ओके, हरिबहादुरको जुत्ता यो मुभीको अभियसली हरिवंश आचार्यले गर्दै हुन्छ। उहाँको अगेन भेरी बिलभड क्यारेक्टर। अब यो क्यारेक्टरको बारेमा भनेको त अलरेडी थाहा भइसकेको छ। अब हरिबहादुर नाम पनि राखेको छ, हरिबहादुर अब त्यो मह जोडीको एकदमै पपुलर क्यारेक्टर अनि बिलभड क्यारेक्टर पनि, हामी त्यो क्यारेक्टरसँग हुर्केको हो। सो मेरो एक्सपेक्टेसन चाहिँ इन्ट्रेस्ट, यो प्रिमाइस चाहिँ आफैमा इन्ट्रेस्टिङ हो क्या। मैले पहिला माग्ने राजामा पनि त्यही भनेको थिएँ कि हाम्रो बिलभड क्यारेक्टर हो जो हामी हाम्रो यो क्रिटिकल सेन्स नहुँदै हामी ग्रो अप भएको हो होइन। त्यसलाई एउटा नोस्टाल्जियाको एलिमेन्ट अलरेडी हामीले अलरेडी एउटा बायस क्रिएट गरिसकेको हुन्छ क्या हामीमा कि यो त हाम्रो क्यारेक्टर हो, हामीले देखेको पहिलाको भनेपछि त्यो नोस्टाल्जियाले पनि अलरेडी एक प्रकारको मन पराउने भन्ने बायस क्रिएट गर्छ होइन। तर इन्ट्रेस्टिङ पोइन्ट चाहिँ के हो भने त्यो क्यारेक्टर लिएर कहाँ पुग्छ क्या फिल्म, अथवा के को त्यसको मोडर्न इन्टरप्रिटेसन चाहिँ कसरी गरेछ निर्देशकले अथवा राइटरले भन्ने मेरो अपेक्षा चाहिँ त्यहाँ छ होइन। I hope यो मुभी, किनभने म होप गर्छु, मलाई दिपेन्द्र के खनालको सबै फिल्म मन परेको छैन, लाइक धेरैवटा मन परेको पनि छैन, तर उहाँसँग त्यो एउटा सिनेमेटिक ल्याङ्ग्वेज चाहिँ छ र मलाई केही मुभी उहाँको एकदमै राम्रो पनि लागेको छ होइन। सो त्यो भएर म होप गर्छु कि यो मुभीमा केही छ भन्ने कुरा होइन। मेरो एक्सपेक्टेसन ट्रेलरमा पनि, टिजरमा अथवा यो टिजरमा चाहिँ केही छ कि भन्ने एउटा अपेक्षा छ। अब let's see के छ।
ओहो हरिबहादुरजी, लबेदा सुरपलाई निस्किन लागेको?
अब चोर्ने काम गर्न छोड्ने भएपछि त अब ठुलै मान्छे जस्तै देखियोस् भनेर नि।
ओ चोरजी।
तेरो बाउ।
ओहो चोरज्यू।
तेरो बाउ।
ओइ चोर।
तेरो बाउ। तेरो बाउ।
दाइ नमस्कार।
हजुर भगाएर दाइ तेरी भन्छ। मलाई उद्योग खोल्लाई 2 लाख जति सरले सपोर्ट मिलाइदिनु सर, त्यसो गरेर कसो होला?
यो त खुनखार चोर हो सर।
उमेर ढल्केपछि चाहिँ आराम चाहिन्छ रे, हजुर आराम गरी बक्सेस।
केटी त डल्ले खुर्सानी भन्दा पनि पिरो रहेछ।
यो त ज्यानमा र खोर्सानी रहेछ नि।
प्रहरीले हरिबहादुर नाम गरेको यो मान्छेलाई पक्रन सर्च अपरेसन नै चलाएको छ।
फेरि के आइलायो?
मेरो सुन खोइ?
कुन सुन?
तपाईँको बिरामीको धेरै ब्लिडिङ भएको छ, उहाँको ब्लड ग्रुप के हो?
रातो।
हत्या कहाँ गरेको?
हत्या त्यसकै जिउमा गरिदिएको। मान्छेको कर्म पनि परे, बाख्राको कर्म पनि परे, मेरो कर्म नै बोकाको भन्दा नराम्रो रहेछ।
यो अगेन मलाई यसको भाइब्स चाहिँ के लाग्यो भने classic case of Dipendra K Khanal trying to do comedy movies क्या। योभन्दा अगाडि पनि मलाई के अरे के घर के डेरा होला सायद, के घर के डेरा एउटा अलिकति अगाडि लाइक त्यो अगेन कमेडी मुभी थियो होइन, त्यो मलाई यता पटक्कै मन परेको थिएन। I don't know, Hari के अरे दिपेन्द्र के खनालले कमेडी मुभी बनाउनु भयो भने काहीँ त्यो अलमोस्ट आउट अफ प्लेस जस्तो लाग्छ, अथवा अलमोस्ट जोकहरू पनि अलिकति ल्यान्ड नभएको हो कि होइन, त्यो एक्जाजरेटेड अब त्यो समहाउ फिट नभएको जस्तो लाग्छ। पहिले त्यो मुभीमा मलाई फिल भएको थियो, त्यसकै मुभीको यो भाइब्स दिइरहेको छ क्या यो मुभीमा पनि। एक दुईजना कलाकार त रिपिटेड पनि हुनु रहेछ। अर्को कुरा लास्ट टाइम मलाई बेस्ट कमेडी लाग्यो भनेको झोले भन्ने मुभीमा बरु त्यो बेलालाई अलिकति त्यो कमेडी मुभी थियो होइन, त्यसको प्रिमाइस पनि इन्ट्रेस्टिङ थियो। बट यो मुभीको भाइब्स हेर्दाखेरि लाइक गएर हेरौँ भन्ने खालको यो कस यो हरिबहादुर एउटा क्यारेक्टर, अब एकदम बिलभड क्यारेक्टरलाई कहाँ पुर्याउने क्या यो क्यारेक्टरलाई अब आजको दिनलाई कसरी केही न केही इन्ट्रेस्टिङ बनाए पनि हुन्थ्यो होइन। फेरि अर्को कुरा भनेको हाम्रोमा काहीँ न केही सोसियल म्यासेज पनि घुसाउनु पर्ने हुन्छ होइन, अनि काहीँ न काहीँ more like maybe character study अथवा मोर कि त कमेडी मुभी भनेपछि त प्रिमाइस एकदमै मान्छे नहोल्ड नगरिकन नो होल्ड के अरे नो बार होल्ड भनेर चाहिँ एकदमै क्रस भएर जुनसुकै ठाउँमा पुगे पनि एउटा त्यो मजा हुन्थ्यो होइन। तर त्यो काहीँ न काहीँ कन्फाइनमा रहे जस्तो होइन, काहीँ न काहीँ त्यो प्यालेटेबल बनाउनु खोज्दाखेरि मोर स्पुन फिड गरे जस्तो टाइपको देखिन्छ क्या ट्रेलरमा। अब धेरैवटा ठाउँमा क्या त्यो कमेडी ग्याग, अब फर्स्ट इनिसियल टिजरकै त्यो ग्याग्स पनि अब सबैले ओए चोर ओए चोर भनेर हिँडिरहेको होइन। यो वर्ल्ड ओके एउटा छुट्टै वर्ल्ड हो जहाँ चाहिँ मान्छेहरू त्यस्तै खालको छन् भन्ने खालको बनाएपछि ओके त्यसलाई फ्लो गर्न दिए पनि हुन्थ्यो। तर अब हाम्रै वर्ल्डमा बेस गराएको छ भनेपछि चाहिँ मेबी यति साह्रो पनि हुँदैन कि भन्ने जस्तो पनि गर्नु पऱ्यो कि त पुरै छोडेको। अब I don't know, teaser हेर्दाखेरि चाहिँ मलाई त्यो खालको भाइब्स आयो क्या, एक्सट्रिमली स्पुन फिड अनि जोकहरू अलमोस्ट ल्यान्ड नगरे जस्तो। के भयो I don't know, मलाई अलिकति म डिसअपोइन्टेड चाहिँ भएँ। तर मेबी ट्रेलरमा अथवा फिल्ममा स्टिल म होप राख्न सक्छु कि मेबी गुड हुनसक्छ कि भनेर, because म चाहन्छु कि यो खालको क्यारेक्टर, यति यो खालको क्यारेक्टरहरूलाई एउटा मोडर्न इन्टरप्रिटेसन दिइयोस् क्या। हुन त मैले एक्सपेक्टेसन सेट गरेर पनि होइन कि, इभन ल यही प्रिमाइसमै मात्रै पनि हेर्ने हो भने काहीँ न केही इन्ट्रेस्ट नजगाउने खालको टिजर छ क्या यो। ओके, यति नै भन्छु म टिजर हेरेर, नथिङ मोर।